श्रम मन्त्री रामजी यादवका निकट व्यक्तिमाथि अनुसन्धान गर्ने प्रहरी अधिकारी एकाएक सरुवा, आरोपीको बचाउ गर्न झुक्किएर चुनाव जितेकाहरूले चलखेल खेलिरहेको आरोप। अपहरण तथा अमानवीय व्यवहार सम्बन्धी गम्भीर आरोपमा पक्राउ परेका श्रममन्त्री रामजी यादवका सचिवालय सदस्य मुस्तकिम मियाको अनुसन्धान गरिरहेका सप्तरीका प्रहरी प्रमुख एसपी गौतम केसीलाई एकाएक सरुवा गरिएको छ। मन्त्रीकै निकट व्यक्ति गम्भीर र घृणित आरोपमा फसेपछि निष्पक्ष अनुसन्धान गरिरहेका एसपी केसीलाई रातारात सरुवा गरेसँगै वर्तमान सरकारमाथि पनि शक्ति प्रदर्शनको आरोप लागेको छ। अनुसन्धान प्रभावित पार्ने प्रयास र आरोपित पात्रको बचाउ गर्न सरकार नै लागि परेको भन्दै गम्भीर प्रश्न उठाइएको छ। सप्तरी घर भएका 27 वर्षीय मुस्तकिम मिया युवाहरूलाई बन्दुक लगायत हात हतियार देखाएर तर्साउने, लुट्ने र नाङ्गेझार पारेर छोड्ने साथै एकान्त ठाउँमा लगी घायल पार्ने लगायत आरोपमा गएको साता पक्राउ परेका थिए। सो घटनामा निष्पक्ष छानबिन गर्दै कडा कारबाही गरिरहेका एसपी केसीलाई रातारात सरुवा गरिएपछि सरकारको आलोचना बढ्दै गएको हो। मुस्तकिम मिया नामक ती युवा बालेन शाह सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सचिवालयमा कार्यरत एवं सरकार निकट पात्र हुन्। यही घटनालाई लिएर केहीले झुक्किएर चुनाव जितेकाहरूको शक्ति प्रदर्शन भन्दै वर्तमान सरकारको आलोचना गर्न सम्म समेत भ्याइरहेका छन्। प्रहरी प्रधान कार्यालयले एसपी केसीलाई सप्तरीबाट तानेर प्रहरीको अन्वेषण विभागमा पठाएको छ। उनको ठाउँमा एसपी नवराज मल्ललाई सप्तरी पठाइएको छ। सामान्यतया नेपाल प्रहरीमा एक वर्ष पुरा नहुँदै जिल्लाका एसपीहरूको सरुवा नगर्ने अभ्यास रहँदै आएको छ। तर केसीको कार्यकाल अझै करिब 5 महिना बाँकी रहँदै सरुवा गरिएको तथ्य बाहिरिएपछि घटनालाई अर्थपूर्ण रूपमा हेरिएको हो। गत शुक्रबार 46 जना एसपीहरूको सरुवा गरिएको थियो, तर केसीसँगै सरुवा सूचीमा परेका अन्य एसपीहरूको भने हालसम्म कार्यक्षेत्र परिवर्तन नभएको खुलेपछि थप शङ्का उत्पन्न भएको छ। केसीको ब्याचबाट उनी मात्रै फेरि सरुवामा परेका कारण पनि यो विषय चर्चामा आएको हो। एसपी केसीले श्रममन्त्री यादवका सचिवालय सदस्य मुस्तकिम मियालाई अपहरण, अमानवीय व्यवहार तथा यातना सम्बन्धी आरोपमा पक्राउ गरेर अनुसन्धान अघि बढाएका छन्। पीडितले दिएको जाहेरी अनुसार फागुन 14 गते राजविराज क्षेत्रबाट एक व्यक्तिलाई बन्दुक देखाएर मियाले नियन्त्रणमा लिएका थिए। त्यसपछि उनलाई सुनसान स्थानमा लगेर नगद रकम, सुनको सिक्री र मोबाइल लुटिएको आरोप छ। जाहेरीमा पीडितमाथि गरिएको व्यवहार अत्यन्त अमानवीय रहेको उल्लेख गरिएको छ। पीडितलाई निर्वस्त्र बनाएर गीतमा नाच्न बाध्य पारिएको, भिडियो खिचिएको र थुक चाट्न समेत लगाइएको दावी गरिएको छ। साथै घटनाबारे बाहिर जानकारी दिए भिडियो सार्वजनिक गर्ने तथा ज्यान समेत जोखिममा पार्ने धम्की दिइएको उल्लेख गरिएको छ। प्रहरीले वैशाख 24 गते अदालतबाट पक्राउ अनुमति लिएपछि वैशाख 28 गते मुस्तकिम मियालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले मियाको मोबाइलबाट पीडितमाथि गरिएको यातनाको भिडियो समेत फेला पारेको स्रोतले जनाएको छ। भिडियो फेला पारेपछि घटनाको गम्भीरता झन बढेको बताइएको छ। मुस्तकिम मियालाई श्रममन्त्री रामजी यादवले मन्त्री नियुक्त भएकै दिन आफ्नै हस्ताक्षरमा सचिवालयमा हलुका सवारी चालकका रूपमा नियुक्त गरेका थिए। मन्त्रालयबाटै चालक र सरकारी सवारी सुविधा उपलब्ध हुने व्यवस्था हुँदाहुँदै मन्त्री यादवले व्यक्तिगत रूपमा उनलाई सचिवालयमा राखेको विषय पनि अहिले चर्चामा आएको छ। घटनाको प्रकृति गम्भीर बन्दै गएपछि प्रहरी प्रधान कार्यालयले प्रधानमन्त्री कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत जानकारी गराएको बताएको छ। त्यसपछि प्रधानमन्त्री सचिवालयले प्रहरी महानिरीक्षकसँग मुस्तकिम मियाको पृष्ठभूमि, उनीमाथिको आरोप तथा नियुक्तिमा मन्त्री यादवको भूमिकाबारे जानकारी मागेको स्रोतको दावी छ। एसपी केसीको सरुवापछि प्रहरी अनुसन्धान स्वतन्त्र रूपमा अघि बढ्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न यति बेला उठ्न थालेको छ। सामाजिक सञ्जालमा धेरैले अनुसन्धानमा राजनीतिक दबाव परेको आशंका व्यक्त गरेका छन्। केहीले सरकार शक्तिको दुरुपयोगतर्फ उन्मुख भएको आरोप समेत लगाएका छन्। घटनाको समय, अनुसन्धानको अवस्था र सरुवाको शैलीलाई हेर्दा धेरैले यसलाई सामान्य रूपमा लिन नसकेको दावी गरेका छन्।